हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ कक्षा 2 को हाम्रो सेरोफेरो। हामीले गत केही समयदेखि कक्षा 2 को हाम्रो सेरोफेरो पढ्दै आइरहेको छौँ भनेदेखि हामीले अगाडिको भिडियोमा के पढ्यौँ त? एकाइ 8 को हाम्रो अन्तिम लेसन पढिसकेका छौँ हैन, जसमा चाहिँ हामीले चाहिँ के पढेका थियौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ नेपालको राष्ट्रिय चिन्हहरूको बारेमा हामीले पढेका थियौँ हैन। राष्ट्रिय चिन्हहरू भनेदेखि आज भने हामीहरू पढ्नेछौँ सञ्चार, प्रविधि र बजार, पाठ 1, एकाइ 9 को पहिलो पाठ रहेको छ। शीर्षक रहेको छ हाम्रो सञ्चार, प्रविधि र बजार। अब सञ्चार, प्रविधि र बजार भनेको कुरा हामी फर्स्टमा सुरुमा चाहिँ बुझौँ है त। तपाईहरुलाई एक ठाउँको समाचार अर्को ठाउँमा आदान प्रदान गराउने, त्यसलाई भनिन्छ सञ्चार हैन, जसको मार्फतबाट आदान प्रदान गराइन्छ। जस्तै टेलिफोन भयो हैन, मोबाइल फोनहरू भए, म्यासेजहरू भए, मेलहरू भए, यिनीहरू के भयो त? प्रविधि भए। यसरी नै प्रविधि भए। यसरी नै बजार भनेको चाहिँ के भनेदेखि किनबेच हैन, अब कसरी हुन्छ सागसब्जीहरू किन्नेदेखि लिएर बजारहरू, ठुल्ठुलो मलहरूदेखि लिएर हैन। अब हेर्नुहोस् त, यहाँ फोटोमा पनि हेर्न सक्नुहुन्छ। यो रह्यो हाम्रो बजार, सञ्चार, प्रविधि र बजार, जहाँ चाहिँ आज हाम्रो मेन टपिक रहेको छ। फर्स्टमा हेर्नुहोस् है त, सञ्चार, प्रविधि र बजारलाई नै फोकस गरेर यहाँनिर फोटो दिएको छ थोरै हैन। यो फोटोहरूमा हामीले बुझ्न सक्छौँ, बुझ्नुभयो नि? ल हेरौँ है त। एकजना नानी चाहिँ फोनमा बोल्दैछिन्, यानि कि एक ठाउँको समाचार अर्को ठाउँमा आदान प्रदान हुँदैछ। यसको मतलब यो के हो त? सञ्चार, बुझ्नुभयो नि? म्यासेज यानि कि मोबाइल फोनमा चाहिँ एकजनाको नमस्ते साथी खेल्न आऊ है भनेर चाहिँ म्यासेज आएको छ नमस्तेको रिप्लाईमा। भनेपछि यो पनि के हो त? समाचार एक अर्कामा आदान प्रदान भयो एक ठाउँबाट अर्को ठाउँमा, बुझ्नुभयो नि? एक मानिसबाट अर्को मानिसमा सञ्चार, यो भयो सञ्चार है। अर्को रहेको छ हामीले प्रविधि पनि भन्न सक्छौँ है यसलाई फेरि। अब हेर्नुहोस् त, यहाँनिर यस्तो किसिमको चाहिँ डोकोहरू किनबेच गरेर अथवा डोकोहरू बनाएर बजारमा लगेर बेचिने हैन, यस्तो किसिमको प्रवृत्तिहरू छन्। यो भनेको हामीले बजारमा लगेर बेच्ने, आदान प्रदान गर्ने हैन, पैसाको साटफेर हुने, यिनीहरू के भयो? काम भयो, बजार भयो। यसरी नै फेरि हामीले घरमै बसेर रामायण, महाभारत, ठुलो ठुलो टिभी सिरियलहरू हेर्छौँ हैन त, ठुलो ठुलो कुराहरू, टेक्निकल कुराहरू सिक्छौँ भनेदेखि यो के भयो? हाम्रो प्रविधि भयो। यसरी नै फेरि हामीले चाहिँ बजारमा जान्छौँ हैन, लुगा किन्छौँ, तरकारीहरू किन्छौँ, सागसब्जी किन्छौँ, हरेक कुराहरूको आदान प्रदान हुन्छ, सामानहरूदेखि लिएर हैन, खानेकुरादेखि लिएर लत्ता कपडादेखि लिएर ग्यास बास कपास सम्पूर्ण कपडाहरूको चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ हाम्रो चाहिँ व्यापार हुन्छ भने त्यो भयो हाम्रो प्रविधि, यसरी हाम्रो बजार, जसमा चाहिँ हामीले चाहिँ धेरै किसिमको चाहिँ कुराहरू यहाँनिर हेर्न सक्छौँ फोटोमा। हेर्नुहोस् त ल, कसैले यहाँनिर टिभी हेरिरहेका छन्, कसैले डोका बुन्दैछन्, कसैले यहाँनिर फेरि अब यो छुर्पी जस्तो देखिन्छ हेर्दाखेरि त्यो काट्दैछिन् हैन। यहाँनिर अर्को फेरि कोही मान्छेहरू फेरि सब्जी अब किनबेच हुँदैछ यहाँनिर, कोही मान्छेको यहाँनिर एउटा नानी फेरि यहाँनिर फोनमा बोल्दैछिन्, अर्को फेरि यहाँनिर अर्को म्यासेजमा हामीले हेर्न सक्छौँ कन्भर्सेसन, यानि कि सञ्चारको विकास भइरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा समाचार आदान प्रदान भइरहेको छ। भन्नुको मतलब सञ्चार, प्रविधि र बजार भनेर चाहिँ यहाँनिर थोरै फोटोमा पनि हामीले धेरै थोरै त बुझ्न सकि नै हाल्छौँ है। अब यसको बावजुद हामीलाई चाहिँ सूचना र सञ्चार भनेको चाहिँ अर्को टपिक रहेको छ, जुन आज चाहिँ हामीहरू पढ्न जाँदैछौँ। सूचना र सञ्चार। सूचना भनेको एक ठाउँको समाचार अर्को ठाउँमा चाहिँ आदान प्रदान हुने, बुझ्नुभयो नि? जस्तो चाहिँ हाम्रो फोनको मार्फतबाट होस् अथवा अब पत्र पत्रिकाको मार्फतबाट होस् हैन, अथवा रेडियोको मार्फतबाट होस्, अथवा हाम्रो कम्प्युटर, टेलिभिजन यस्तो कुराहरूको, टेलिभिजन त नभनौँ कम्प्युटरको माध्यमबाट मेल, इमेल हुन्छ नि, अब इन्टरनेटको जमाना छ अहिले त हैन, फेसबुक, बाहिर भाइबर, वाट्सएप, टेलिग्राम, इमो हैन, यस्तो धेरै किसिमको चाहिँ अब सोसल साइट्सहरू छन् जसकोबाट चाहिँ सूचनाहरू आदान प्रदान हुन्छ। पत्र पत्रिका भए, मोबाइल फोनहरू भए, त्यसको साथसाथमा सञ्चार हैन। सञ्चार भनेको चाहिँ कस्तो भनेदेखि अब यो हाम्रो टेक्निकल कुराहरू, जसमा चाहिँ हामीले टिभी, रेडियो, फोन, ल्यापटप हैन, त्यसपछि हाम्रो अब चिठी भयो आदान प्रदान हुने, यो चाहिँ हाम्रो अब सूचना भयो। र सञ्चारमा भनेको तपाईँहरूलाई भनि नै हालेँ मैले, टिभी, रेडियो, टेलिभिजन हैन, त्यसपछि मोबाइल फोन, ल्यापटप हेर्न सक्नुहुन्छ हैन। एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान भइरहेको छ, एक ठाउँमा बसेर टिभी हेरिरहेको छ नानीहरूले, र अब सानो सानो बच्चाहरूले चाहिँ कार्टुनदेखि लिएर हैन, अब ठुल्ठुलो मान्छेहरूलाई रामायण महाभारतदेखि लिएर धार्मिक ग्रन्थहरूदेखि लिएर हामीले चाहिँ टेक्निकल कुराहरू पनि पढ्न पाउँछौँ, बुझ्न पाउँछौँ घरमै बसेर हैन, एक ठाउँको अर्को ठाउँको समाचारहरू सुन्न पाउँछौँ। यो सबै के भयो त? सूचना र सञ्चार भए। चित्र हेरौँ।
चित्र हेरौँ, चिनौँ र छलफल गरौँ भनेको चाहिँ के हो त? टेलिफोन भयो ल्यान्डलाइनको। यो के भयो? टेलिभिजन भयो। यो के भयो? रेडियो भयो। यो के भयो? अखबार भयो। सूचनाको माध्यम भयो, सूचनाको माध्यम भयो। यो रेडियो पनि सूचनाको माध्यम भयो, समाचार पनि सूचनाको माध्यम भयो होइन, अखबार पनि, टेलिफोन पनि सूचनाको माध्यम भयो होइन। त्यसपछि टेलिफोन पनि सूचनाको माध्यम भयो, ह्यान्डफोन पनि, हाते फोन पनि। त्यसपछि अब यो लेटर यानि कि चिठी पनि सूचनाको माध्यम भयो होइन। त्यसरी नै अखबार पनि सूचनाको माध्यम भयो, फोन सूचनाको माध्यम भयो, हेर्न सक्नुहुन्छ। यिनीहरू के भयो त? हाम्रो सूचनाको माध्यम भए। यसरी नै सञ्चार भनेको टिभी भयो होइन, ल्यापटप, कम्प्युटर भयो, त्यसपछि हाम्रो रहेको छ टेलिभिजन भयो। यिनीहरू के भयो त? हाम्रो सञ्चार तथा प्रविधिको माध्यमहरू भए, जुन हामीले फोटोमा हेऱ्यौँ होइन त। अब अरू पनि अलिकति कुराहरू छ, हामी पढौँ है त्यहाँ, जुन प्याराग्राफ वाइज हामीलाई दिएको छ। एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने काम सञ्चार हो। के रहेछ? सञ्चार भनेको चाहिँ एउटा ठाउँको समाचार अर्को ठाउँमा पुर्याउने माध्यम, जस्तै हामीले टेलिफोन होइन, अब मोबाइल फोन होइन, ल्यान्डलाइन फोन, इन्टरनेटहरू यस्तो हामीले भन्न सक्छौँ। रेडियो, टेलिभिजन, टेलिफोन, पत्र पत्रिका सञ्चारका साधनहरू हुन्। सञ्चारका साधनहरू के के हुन् त भाइ बहिनीहरू? रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू के हुन् त? सञ्चारका साधन हुन्। सञ्चार भनेको के रहेछ त? जति पनि हामीले यो सामानहरू युज गर्छौँ, मेटेरियलहरू युज गर्छौँ, भन्नुको मतलब टेलिफोन, फोन होइन, पत्र पत्रिका, त्यसपछि हाम्रो टिभी, ल्यापटप, कम्प्युटर भयो, चिठी भयो, यिनीहरू के भयो त? हाम्रो सञ्चारको चाहिँ माध्यमहरू भए, बुझ्नु भएन? जस मार्फत चाहिँ हामीलाई चाहिँ सञ्चार के हुन्छ त? आदान प्रदान हुन्छ समाचारहरू, बुझ्नुभयो नि? रेडियो सुनेर, टेलिभिजन हेरेर, पत्र पत्रिका पढेर नयाँ कुरा थाहा पाइन्छ। रेडियो सुनेर थाहा पाइन्छ कुनै पनि नयाँ कुरा भनेदेखि, टेलिभिजन हेरेर थाहा पाइन्छ, पत्र पत्रिका पढेर थाहा हुन्छ, बुझ्नुभयो नि? रेडियो के थाहा हुन्छ त? रेडियोबाट समाचारहरू सुनेर हामीलाई धेरै कुराहरू हामी जान्न सक्छौँ। टिभी हामीले हेरेर धेरै कुराहरू बुझ्न सक्छौँ होइन। त्यसरी नै पत्र पत्रिका पढेर हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ। मोबाइल फोनबाट एकअर्कासँग कुराकानी गर्न सकिन्छ। मोबाइल फोनबाट चाहिँ एकअर्कामा कुराकानी पनि गर्न सकिन्छ। भनेपछि तपाईँहरूले धेरै कुराहरू जान्नुहुने भयो। सञ्चार, प्रविधि र बजार भन्ने कुराहरू त मध्येमा हामीले सञ्चार र समाचार यानि कि सूचना र सञ्चार त हामीले थाहा पाइसक्यौँ होइन त। अब हामी अलिकति अगाडि बढौँ है त। जोडा मिलाऊ भनेको छ यहाँनिर। अब हामीले त्यति धेरै कुराहरू अब बयान गर्दै गर्दाखेरि तपाईँहरूले थोरै त बुझिसक्नुभयो होला। अब यहाँनिर फोटो हेरेर जोडा मिलाउनुहोस् है त। टेलिभिजन कुन हो, रेडियो कुन हो, चिठी कुन हो, पत्र पत्रिका कुन हो भनेर यहाँनिर हामीले जोडा मिलाउनु पर्यो, बुझ्नुभयो नि भाइ बहिनीहरू? अब हेर्नुहोस् त, फर्स्टको फोटो के हो? टेलिभिजन हो। यो टेलिभिजन कहाँ छ त? हाम्रो यहाँनिर छ, हामीले यहाँ जोडा मिलायो। अब यो के हो त फोटो हेर्नुहोस् त यसो राम्रोसँग, के रहेछ त्यो फोटो? रेडियोको फोटो रहेछ। रेडियोको हामीले यहाँनिर गएर चिन्ह लाउनु पर्यो रेडियोको फोटोमा, बुझ्नुभयो नि? अब अर्को रहेको छ फेरि हाम्रो टेलिफोन, हाते फोन, हातले चलाउने फोन, मोबाइल फोन, जसको चाहिँ फेरि हाम्रो यहाँ रहेछ फेरि फोटो नाम लेखेको। पत्र पत्रिका भए, पत्र पत्रिका कहाँ छ त? यहाँनिर रहेछ। त्यसरी नै चिठी भए, चिठी कहाँ छ? यहाँनिर लेखेको छ, हामीले जोडा मिलायौँ, बुझ्नुभयो नि? यसरी नै तपाईँहरूले पनि चित्र हेरेर बुझ्ने कोसिस गर्नुहोला, एक्जाममा जरुरत छ यो आउँछ पनि। अब हामी ग नम्बरमा जाउँ है त। दिएका सञ्चारका साधनहरूको प्रयोग लेख्नुहोस् भनेको छ। साधनको यहाँ नाम लेखेको छ, त्यसपछि हामीलाई प्रयोग लेख्नुपर्नेछ। पत्र पत्रिका के को लागि प्रयोग हुन्छ? पत्र पत्रिका सूचनाको लागि, सूचनाको लागि, के को लागि? सूचनाको लागि। मोबाइल फोन के को लागि प्रयोग हुन्छ? सञ्चारको लागि, सञ्चार यानि कि समाचार आदान प्रदान गर्नको लागि, सूचना आदान प्रदान गर्नको लागि। रेडियो के को लागि हुन्छ? सूचनाको लागि हुन्छ। रेडियो के को लागि हुन्छ भाइ बहिनीहरू? सूचनाको लागि। टेलिभिजन के को लागि हुन्छ? टेलिभिजन पनि सूचनाकै लागि हुन्छ, बुझ्नुभयो नि? सूचनाकै लागि हुन्छ, बुझ्नुभयो नि? अब तपाईँहरूले धेरै कुराहरू जानिसक्नुभयो नि त। सञ्चार भनेको के रहेछ त? अब हाम्रो धेरै कुराहरू तपाईँहरूले बुझिसक्नुभयो नि त। पत्र पत्रिकाको साधन के हो त? पत्र पत्रिका के को लागि युज हुन्छ? सूचनाको लागि, पढ्नको लागि युज हुन्छ होइन, पढेर सूचना हामीले पाउन सक्छौँ। मोबाइल फोन सञ्चार यानि कि हामीले बातचित गर्नको लागि, समाचार होइन, मोबाइल बोल्नको लागि प्रयोग हुन्छ भनेदेखि हामीले यहाँनिर लेख्न सक्छौँ है भाइ बहिनीहरू। ओके, म लेख्न जाँदैछु तपाईँहरूलाई। ओके, पत्र पत्रिका पढ्नको लागि, पढ्न, समाचार पढ्ने होइन, सूचना पढ्ने। मोबाइल फोन छ बोल्नको लागि, बोल्नको लागि, बोल्नको लागि भयो, बुझ्नुभयो नि? रेडियो के को लागि हुन्छ? समाचारको लागि, समाचार सुन्नको लागि, समाचार, बुझ्नुभयो नि? टेलिभिजन के छ त? हाम्रो समाचार अथवा सञ्चारको लागि, सञ्चार भनेर लेख्न सक्छौँ, सञ्चार, सूचना होइन, सञ्चारको लागि।
यानि कि हामीले रेडियो चाहिँ मनोरञ्जनको लागि पनि प्रयोग हुन्छ हैन, समाचारको लागि पनि प्रयोग हुन्छ, सूचनाको लागि पनि प्रयोग हुन्छ, धेरै कुराहरूको लागि प्रयोग हुन्छ रेडियो। टेलिभिजन हेर्नको लागि, के को लागि? हेर्नको लागि, सञ्चार तथा सूचना हेर्नको लागि प्रयोग हुन्छ। बुझ्नुभयो नि? दिएका सञ्चारका साधनहरूको प्रयोग भनेर हामीले लेखिसकेको छौँ। के को लागि प्रयोग हुन्छ त? पत्र पत्रिका सूचना पढ्नको लागि, यानि कि समाचार पढ्नको लागि, मोबाइल फोन बोल्नको लागि सञ्चार भए। रेडियो के को लागि प्रयोग हुन्छ? समाचार सुन्नको लागि। टेलिभिजन के को लागि प्रयोग हुन्छ? सञ्चार तथा सूचना हेर्नको लागि। हामीले बुझ्यो भने त यसरी हामीले हेर्न सक्नुहुन्छ। यसमा अलिकति मिलाएर लेखौँ हैन, क्लियर गरेर। सञ्चार, समाचार तथा हेर्नको लागि, समाचार तथा मनोरञ्जन हेर्नको लागि प्रयोग हुन्छ। तपाईँहरूले हेर्नुभयो पत्र पत्रिका भनेर हामीले बुझिसकेका छौँ। समाचार पाउनको लागि, सूचना पाउनको लागि, मोबाइल फोन बोल्नको लागि भयो, रेडियो समाचार सुन्नको लागि भयो, समाचार सुन्नको लागि हो कि सुन्नको लागि प्रयोग हुन्छ। टेलिभिजन र समाचार तथा मनोरञ्जन हेर्नको लागि प्रयोग हुन्छ। अब हामी घ नम्बरमा हेर्न जाँदैछौँ। उत्तर लेखौ भनेर भनेको छ हामीलाई। अमा दिएको छ तपाईँले कुन कुन सञ्चारका साधनहरू देख्नुभएको छ भनेको छ। अब यसमा तपाईँले लेख्नु पर्यो, मैले टेलिभिजन, रेडियो, टेलिफोन देखेकी छु भनेर लेखेँ। तपाईँहरूले पनि के के देख्नुभएको छ त्यो लेख्नु होला है त। मैले टेलिभिजन, रेडियो, टेलिफोन सञ्चारका साधनहरू देखेकी छु भनेर लेखेको छु है त। अर्को रहेको छ हाम्रो आमा। यी मध्ये तपाईँले कुन साधनहरू चलाउनु भएको छ भनेको छ। मैले टेलिभिजन चलाएकी छु। हामी त सानो छौँ, हामीले फोन चलाएका छैनौँ, त्यही भएर टेलिभिजन चलाएकी छु भनेर लेख्न सक्नुहुन्छ। बुझ्नुभयो नि? अब यीमा रहेको छ मोबाइल फोन के के कामको प्रयोग हुन्छ भनेको छ। मोबाइल फोन सञ्चार तथा सूचनाको लागि प्रयोग हुन्छ। बुझ्नुभयो नि? अर्को इमा रहेको छ मोबाइल फोन सञ्चार तथा सूचनाका लागि प्रयोग हुन्छ भनेर मैले लेखेको छु। टेलिभिजन हेरेर के के कुराको जानकारी पाइन्छ भनेको छ हामीलाई। टेलिभिजन हेरेर के को कुराको जानकारी पाउन सक्नुहुन्छ? समाचारको जानकारी पाइन्छ, समाचार तथा मनोरञ्जनको पनि जानकारी पाइन्छ। बुझ्नुभयो नि? अब यहाँनिर गाउँमा रहेको छ कथा पढौँ भनेर भनेको छ। हामीलाई कथा पढ्नु पर्यो है त। सोनिकाको मामा सहरमा बस्नुहुन्थ्यो। मामाले सोनिकाकी आमालाई मोबाइल फोन ल्याइदिनु भएको थियो। सोनिकाले आमासँग मागेर मोबाइल चलाउन थालिन्। उनी लामो समयसम्म आँखा नजिकै राखेर मोबाइल चलाउँथिन्। त्यसैमा गेम खेल्थिन्। कानमा हेडसेट लगाएर ठूलो स्वरमा गीत पनि सुन्ने गर्थिन्। केही महिनापछि उनी कान कम सुन्ने भइन्। उनका आँखा पनि कमजोर भए। कक्षामा पढाएको राम्ररी सुन्न छोडिन्। शैक्षणिक पाटीका अक्षरहरू पढ्न पनि गाह्रो हुन थाल्यो।
उनले यो समस्या आमालाई सुनाइन्। उहाँले सोनिकालाई डाक्टर कहाँ पुर्याउनु भयो। अब तपाईँले हेर्नुहोस् ल, यसपछिको कुराहरू हामी एकछिनमा पढ्नेछौँ। हामीले यहाँसम्म के हेऱ्यौँ भनेदेखि सोनिकाको मामाले चाहिँ सोनिकाको आमालाई मोबाइल फोन लिएर आइदिनु भएछ। त्यसपछि चाहिँ सोनिकाले चाहिँ आमाको मोबाइल फोन चलाउन थालेछन्। मोबाइलमा गेम खेल्ने होइन, युट्युबमा गीत सुन्ने, त्यो पनि हेडफोन लगाई लगाई, फोटोमा हेर्न सक्नुहुन्छ यहाँ होइन, उसले हेडफोन लगाएर सुनिरहेकी छिन् सोनिकाले। यस्तो गर्दा गर्दा उहाँको चाहिँ मोबाइल पनि नजिक लगेर हेर्ने आँखाले गर्दाखेरि आँखा पनि कमजोर भएछ, कान पनि कम सुन्ने भएछिन् होइन। किन भन्दाखेरि मोबाइलमा आँखा अगाडि लगेर हेर्ने, गेम खेल्ने होइन एक छत्तै, अनि कानमा हेडफोन लगाएर गीत सुन्दैन दुइटै कानमा भएपछि आँखा र कान त बिग्रिहाल्यो। त्यसपछि स्कुलमा उसलाई पढ्न गाह्रो हुने, आँखा दुख्ने, आँखा कमजोर भएछ। त्यसपछि चाहिँ फेरि के भएछ त, कान पनि कम सुन्न थालेछिन्। त्यस्तो समस्या देखा परेपछि चाहिँ आमाले चाहिँ उसलाई चाहिँ कसलाई त, सोनिकालाई चाहिँ डक्टर कहाँ यानि कि हस्पिटल डक्टर कहाँ पुर्याउनु भएछ। अब के भएछ हामी अगाडि हेरौँ है त भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला है त। डाक्टरले मोबाइल फोनको कारण यो समस्या आएको बताउनु भयो। ओहो, कत्रो ठुलो समस्या आएछ त ल भाइ बहिनीहरू, हेर्नुहोस् त ल। मोबाइल फोन धेरै आँखा नजिक लगेर चलाएको हुनाले, कानमा हेडफोन जतैभरि लगाएर म्युजिक सुनेको हुनाले, मोबाइलमा धेरै आँखा गाडेर हाम्रो गेम खेलेको हुनाले चाहिँ उसको आँखा पनि बिग्रिएछ, कानमा पनि समस्या आएछ। यो सबैको कारण भनेको चाहिँ मोबाइल फोन रहेछ भनेर हामीले यहाँनिर सुन्यौँ। तपाईँहरू पनि धेरै फोन चलाउनुहुन्छ भनेदेखि एकदमै सजग हुनुहोस् है त भाइ बहिनीहरू। मोबाइल फोन धेरै समय चलाउँदा कान र आँखामा समस्या आएको भन्नुभयो। समयमै उपचार नगरेको र अनावश्यक मोबाइल चलाइरहेको भए अझै खराब हुने बनाउनु भयो। खराब हुने बनाउनु भयो। के भन्नुभयो त अब डाक्टर साहबले चाहिँ, तपाईँले चाहिँ हाम्रो यो सोनिका नानीले चाहिँ धेरै मोबाइल फोन चाहिँ के गरिन् त, आँखा अगाडि लगेर चलाइन्, आँखामा धेरै लोड दिइन् होइन। उनले चाहिँ अब कानमा हेडफोन लगाएर गीत सुनिरहने, आँखाले जतिखेर पनि मोबाइलै थिचिरहने, मोबाइलै हेरिरहने, गेम खेलिरहने होइन। यस्तो भएको हुनाले चाहिँ उनको चाहिँ आँखा पनि कमजोर भयो, कान पनि कम सुन्ने भइन्। यो सबैको कारण चाहिँ मोबाइल फोन हो। अनावश्यक ठाउँमा अनावश्यक कुराहरू हेरेर बसियो अथवा मोबाइलमै हेरेर बस्यो भने, मोबाइलमा जतिखेर पनि गीत सुनेर बस्यो भनेदेखि हामी बिमारी हुन सक्छौँ, हामीलाई रोग साग लाग्न सक्छ। समयमा उपचार नपायो भने हामीलाई धेरै समस्या आउन पनि सक्छ भने चाहिँ मोबाइल फोन चाहिँ एकदमै नचलाउनु, सानो नानी भएर एकदमै ध्यान दिनुहोस् भनेर चाहिँ डाक्टरले भन्न खोज्नु भएको छ। अझै पनि नचलाइराख्यो भने पनि अझै पनि ठुलो समस्या आउन सक्छ भनेर डाक्टरले चाहिँ अलर्ट गराइसक्नु भएको छ। डाक्टरको कुरा सुनेर उनले त्यो बानी छोडिन्, साथीहरूलाई पनि त्यो कुरा बताइन्। उनको बानी सुध्रिएकाले अभिभावकहरू खुसी भए। डाक्टरले त्यस्तो भन्नु भइसकेपछि अब होइन, डाक्टरले नै तपाईँ आफै सोच्नु त ल, डाक्टरले नै अब पनि तिमीले मोबाइल कम चलाउनु थालेनौ भने चाहिँ तिम्रो फोनले गर्दाखेरि तिम्रो आँखा पनि बिग्रिन्छ, कान पनि बिग्रिन्छ, कान पनि सुन्दैनौ राम्रोसँग, आँखा पनि राम्रोसँग देख्दैनौ, तिमी पढ्न पनि सक्दैनौ भनेर धेरै कुराहरू गरेर सम्झाउनु भएपछि सोनिकाले चाहिँ फोन चलाउन छाडेछिन् र त्यो कुरा आफ्नो साथीहरूलाई पनि भनेछिन् होइन। त्यसपछि उसको सोनिकाका अभिभावक यानि मम्मी बाबाहरू चाहिँ अब सोनिकाले मोबाइल नचलाउने भइन्, कति ज्ञानी भइन्, पढाइमा मात्र ध्यान लाउँदैछिन् भनेर उनीहरू खुसी भएछन्। बुझ्नुभयो नि यो कथाबाट के बुझ्नुभयो त भाइ बहिनीहरू तपाईँहरूले? हामीले यो कथाबाट के बुझ्न सक्छौँ भनेदेखि हामीले मोबाइल फोन धेरै चलाउनु हुँदैन। मोबाइल फोन चलाउँदाखेरि पनि कानमा हेडफोन लगाएर धेरै बस्नु हुँदैन। हाम्रो आँखा कान कमजोर हुन्छ, हाम्रो दिमाग मनस हाम्रो जुन मस्तिष्क छ नि त्यो पनि हाम्रो कमजोर हुँदै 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 जान्छ। हामी पढ्न पनि सक्दैनौँ आँखा दुखेर होइन, कान नसुनेर। त्यही भएर चाहिँ मोबाइल फोनलाई चाहिँ एकदमै धेरै अभोइड गर्नुहोस् है। किनभने आजको भाइ बहिनीहरू के हुनुहुन्छ भने सानो सानो नानी बाबुहरू पनि मोबाइल भनेपछि एकचट्टै गेम खेल्ने होइन, युट्युब हेर्ने त्यस्तो व्यवहार गर्नुहुन्छ। त्यो एकदमै नराम्रो बानी हो। यदि तपाईँहरूको पनि छ भने यो बानी छोड्नुहोस् है त भाइ बहिनीहरू। ओके, ल अब हामी चमा रहेको छ उत्तर भनौँ भनेर भनेको छ, हामीलाई उत्तर भन्नुपर्ने छ। म तपाईँहरूलाई उत्तर मुखले भन्नेछु, तपाईँहरू आफ्नो कपीमा लेख्नु होला है त। अमा रहेको छ अनावश्यक मोबाइल फोन चलाउँदा सोनिकालाई के भयो भनेको छ। अनावश्यक मोबाइल फोन चलाउँदा सोनिकाको के भयो त? अनावश्यक मोबाइल फोन चलाउँदा सोनिकाको आँखा पनि बिग्रियो र कान पनि कम सुन्न थाल्यो। आमा रहेको छ सोनिकालाई डाक्टरले के भन्नुभयो भनेर भनेको छ। सोनिकालाई डाक्टरले मोबाइल फोन नचलाऊ, किनकि मोबाइल फोनले गर्दा तिम्रो आँखा र कान कमजोर भयो भनेर भन्नुभएको छ। इमा छ के तपाईँले पनि मोबाइल फोन चलाउने गर्नुभएको छ भनेर भनेको छ। म त चलाउँदिनँ, यदि तपाईँहरूले चलाउनुहुन्छ भने लेख्नुहोस् है त।
यसरी नै तपाईँहरूले लेख्नु पऱ्यो यसको एन्सरमा। म मोबाइल फोन चलाउँछु भने चलाउँछु भनेर लेख्नुहोस्, चलाउनु हुँदैन भने चलाउनु हुँदैन, म मोबाइल फोन चलाउँदिनँ भनेर लेख्नुहोस् है त। ईमा रहेको छ मोबाइल फोन धेरै चलाउँदा के कस्ता समस्याहरू आउँछन् भनेर भनेको छ। मोबाइल फोन धेरै चलाउँदा आँखा कम देख्ने, कान कम सुन्ने, जिउ थाक्यो जस्तो हुने, यस्तो हुन्छ भनेर हामीले समस्याहरू देखाउन सक्छौँ, बुझ्नुभयो नि। उमा रहेको छ तपाईँले टेलिभिजन कति समय हेर्ने गर्नुभएको छ भनेर भनेको छ। तपाईँले टेलिभिजन कति समय हेर्ने गर्नुहुन्छ? कतिको त कति धेरै कार्टुन हेर्ने बानी हुन्छ, त्यो बानी चाहिँ एकदमै छुटाउनुहोस् है भाइ बहिनीहरू। कार्टुन हेर्नुभन्दा त बरुभन्दा स्कुलबाट आइसकेपछि आफ्नो होमवर्क गर्ने, साथीहरूसँग खेल्ने, मम्मी बाबाहरूसँग आफ्नो सकेको कामहरू सघाउने, त्यो बरु राम्रो हो, बुझ्नुभयो नि। त्यही भएर धेरै समय चाहिँ टेलिभिजनमा नबस्नु होला, त्यसले पनि हाम्रो आँखा बिगार्छ, बुझ्नुभयो नि। ल, अब हाम्रो छमा रहेको छ मोबाइल फोनमा सन्देश म्यासेज लेखौँ भनेको छ। मोबाइल फोनमा सन्देश म्यासेज कसरी लेख्नु पर्यो त? हेलो हेलो भनेर भन्नुहुन्छ तपाईँले होइन। अर्को साथीले भन्छ हाई how are you भनेर भन्नुहुन्छ, यानि कि हेलो नमस्ते भनेर लेख्न सक्नुहुन्छ है त। नेपालीमा भन्नुपर्दाखेरि हेलो नमस्ते भनेर लेख्नु होला। उताबाट साथीले भन्छ हाई नमस्ते, के छ खबर भनेर फेरि तपाईँहरू सोध्नुहोस्। उसले भन्छ ठिकै छ, के गर्दैछौ भनेपछि तपाईँहरूले म ठिकै छु, अब खेल्न जान लागेको, तिमी पनि आउँछौ भनेर चाहिँ यसरी नै म्यासेज गर्न सक्नुहुन्छ मोबाइल फोनमा, बुझ्नुभयो नि। यसरी नै म्यासेज गरेर चाहिँ धेरै धेरैभन्दा धेरै फोनहरू चलाउनुबाट अभोइड गर्नुहोस्, कम फोन चलाउनुहोस् है, धेरै गेम नखेल्नुहोस् र आफूलाई चाहिँ चाहिने समयमा मात्र मोबाइल चलाउनुहोस्, अनावश्यक समयमा मोबाइल नचलाउनुहोस्, पढाइमा ध्यान दिनुहोस् र सञ्चार प्रविधि र बजारको बारेमा जुन हामीले आज पढेको छौँ त्यो कुराहरूमा धेरैभन्दा धेरै फोकस गर्नुहोस्। हामीले बजार भनेको कुराहरू त हामीले अघि पढिसकेका छौँ होइन त। हाम्रो वरपर भएको सामानहरू, हामीले बनाएको सामानहरूको चाहिँ किनबेच गर्ने, बुझ्नुभयो नि। हाम्रो यो सञ्चार प्रविधि र विकास भनेको ठुलो कुरा हो होइन, जुन चाहिँ हामी मानव जीवन भइसकेपछि हामीलाई धेरै कुराहरू जरुरत हुन्छ, जुन हामीलाई चाहिँ सञ्चार प्रविधि र विकासले गर्दा, सञ्चार प्रविधि र बजारले हामीलाई धेरै सहयोग गर्छ। त्यही भएर हामीले सञ्चार प्रविधि र बजारको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ, सही ठाउँमा सही तरिकाले यसको चाहिँ युटिलाइज यानि कि सदुपयोग गर्नुपर्छ भनेर आजको यो लेसनमा हामीले बुझ्न सक्छौँ। आशा गर्दछु तपाईँहरूले सञ्चार प्रविधि र बजार भन्ने कुराहरू बुझ्नुभयो होला, सञ्चार र समाचार भन्ने बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ जुन तपाईँहरूलाई बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा फोन गरेर अथवा म्यासेज गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.